मेरो जीवनमा भलाइ गर्नुहुनेछ, परमेश्वरले मेरो परिवारमा असल गर्नुहुनेछ, परमेश्वरले मेरो जीवनमा केही खुसी ल्याउनुहुनेछ, परमेश्वरले मेरो आँसुलाई पुछ्नुहुनेछ, परमेश्वरले मेरो अभाव र खाँचोहरू टारिदिनुहुनेछ, परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ भनेर सबै परिस्थितिमा, सबै कुराहरूमा सधैँ सधैँ परमेश्वरमा आशा राख्दछ। आमेन। आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आमेन। यहाँ के छ भने पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। ल, प्रेमको विषयमा अब हामी फेरि पहिलो कोरिन्थी 13 अध्यायमा जानेछौँ। पहिलो कोरिन्थी 13 अध्यायमा जानेछौँ। म अलिकति अब यहाँ पनि शीर्षकमा प्रेम भनेर लेखिएको छ। म 1 देखि 3 सम्म पढ्नेछु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा, पहिलो कोरिन्थी 13 अध्याय 1 देखि 3 सम्म, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँको चरणमा आउँदछौँ। रोमी 5:5मा तपाईँ पवित्र आत्माले हाम्रो हृदयमा तपाईँको प्रेम खन्याउनु भएको छ भनिएको छ। अनि यो पहिलो कोरिन्थी 13:1 देखि 3मा यदि प्रेम छैन भने हामी झ्याइँ झ्याइँ गर्ने घन्टी झैँ, झ्याली झैँ हुनेछौँ, केही लाभ हुने छैन। हाम्रो विश्वास र हाम्रो बलिदान र हाम्रा अन्य कुनै पनि कुराहरू महत्त्वका हुने छैनन् भनेर भन्नुभएको छ। हामी त्यसपछिको खण्डहरूबाट हेर्नेछौँ। हामीलाई सिकाउनुहोस्। वचन तपाईँको हो, तपाईँले नै सिकाउनुहोस्। पवित्र आत्मा, म बोल्नेलाई सुन्नेलाई तपाईँको उपस्थिति, अगुवाई, ज्ञान, बुद्धि र पवित्र आत्माको समशक्ति दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। अब यहाँ आज जतिजना हामीले येशूलाई विश्वास गरेका छौँ, येशूलाई विश्वास गर्नेहरूको हृदयमा परमेश्वर पवित्र आत्माले उहाँको प्रेम खन्याउनु भएको छ। आमेन। प्रेम खन्याउनु भएको छ, किनभने हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँ हामीलाई, म दिदीबहिनीहरूलाई सोध्छु, प्रेमिलो मान्छे तपाईँलाई मनपर्छ कि पर्दैन? पर्छ, होइन? दाजुभाइलाई सोध्यो भने प्रेमिलो मान्छे मनपर्छ। अनि हामी पनि प्रेमपूर्ण व्यक्ति बन्न मनपर्छ। आमेन। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पवित्र आत्माले परमेश्वर उहाँ आफै उहाँको प्रेम हामीमा खन्याउनु भएको छ। अब तपाईँ र मैले अब जाँच्नु पर्यो। मैले मलाई, तपाईँहरूले तपाईँहरूलाई, मैले अरूलाई जाँच्नु भन्दा पनि मैले मलाई, तपाईँहरूले अरूलाई भन्दा पनि तपाईँहरूले तपाईँलाई, मसँग साँच्चै परमेश्वरको प्रेम छ भनेर अब जाँच्नेछौँ। ल, यहाँ के भनेको छ भने पवित्र आत्माले प्रेम खन्याउनु भएको छ हामीमा। भनेपछि हामी चाहिँ प्रेमका मानिसहरू हौँ। जतिजना विश्वास गरेका छौँ, जतिजना येशूलाई विश्वास गर्छौँ, हामी चाहिँ प्रेमका मानिसहरू हौँ। मैले तपाईँलाई भन्न मिल्दैन कि तपाईँसँग प्रेम छैन भनेर, किनभने पवित्र आत्माले येशूलाई विश्वास गर्ने बित्तिकै उहाँको प्रेम खन्याउनु भएको छ। हालेलुया। त्यसैले गर्दाखेरि हामीमा प्रेम छ र हामीमा परमेश्वर हुनुहुन्छ, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। पवित्र आत्माले उहाँको प्रेम हामीमा दिएको छ, खन्याइएको छ। यो यति बेला तपाईँहरू त्यति कुरा बुझ्नु भएको छैन होला। अब के भन्छ भने 1 देखि 3 सम्म हामीहरू सबैले देखेका छौँ, ठुलो घन्टी झ्याम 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 बजिरह्यो भने कान खान्छ होइन? कान कति बजाएको त्यो केही अर्थ न व्यर्थ भन्छ नि। तर बाँसुरीको धुन बज्यो भने, अन्य बाजाहरूको धुन, सारङ्गीको धुन, भायोलिनको धुन, हार्मोनियमको धुन, गिटारको धुन, अन्य बाजाहरूको धुन बज्यो भने सुनौ सुनौ लाग्छ। किन भन्दा त्यसको मिठास आउँछ। आमेन। तर त्यो घन्टी अब है यत्रो झ्याली घन्टी ड्याम ड्याम बजायो भने केही बुझिँदैन, अर्थ पनि केही छैन, त्यसले भाषा पनि केही दिँदैन। अनि हामी भन्छ अर्थ न व्यर्थ गोविन्द गाई, त्यो खालि कान खाने ए दिक्क लाग्ने मात्रै हुन्छ। त्यस्तै तपाईँ र हामी प्रेम बिनाका मानिस छौँ भने बिना कामको हुने रहेछौँ। सुन्नुभयो त? तपाईँ र म प्रेम हामीमा छैन भने चाहिँ हामी व्यर्थका हुन्छौँ, हामीलाई लाभ पनि केही हुँदैन र हामीबाट अरूले पनि केही पनि लाभ पाउने रहन्छन्। सुक्खालाल हुने रहेछ, सुक्खालाल। म राजकुमार यदि यहाँहरूको बिचमा प्रेम बिनाको मान्छे भएर रह्यो भने मबाट तपाईँले केही पनि आशिष पाउनुहुन्न, मबाट केही पनि फाइदा छैन। एउटा साथी हिँड्ने साथी होला, यसो बोल्ने होला, तर मबाट लाभ तपाईँहरूलाई केही छैन। अनि मलाई पनि परमेश्वरबाट आउने कुराहरू, परमेश्वरबाट आउने आशिष नि केही पनि हुन्न। भनेपछि अब प्रेमपूर्ण हामी विश्वासीहरू हुनुपर्छ। अब प्रेमपूर्ण कसरी हुने त? प्रेम भएको मानिस कसरी जान्ने? तपाईँसँग प्रेम छ अथवा तपाईँ प्रेमिलो हुनुहुन्छ, म प्रेमिलो छु भन्ने कुरा कसरी जान्ने त? म भन्नु त भन्छु होला, मिठो मिठो बोली गरेर प्रभु होइन हाम्रो बहिनीलाई, आमालाई, दिदीबहिनीहरूलाई, सानो नानीहरूलाई, यहाँ हाम्रो साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवाहरूलाई सबैलाई, ओ म त तपाईँलाई साँच्चै प्रेम गर्छु नि, यति माया लाग्छ तपाईँको भन्छु होला मुखले चाहिँ है, तर मेरो व्यवहारले देखाउँछ कि म तपाईँलाई कति प्रेम गर्छु। मुखले भन्नु एउटा कुरा हो, मुखले भन्दा त मिठै लाग्छ, ओहो हो कि क्या प्रेम गर्छ क्या, साँच्चै प्रेमिलो छ क्या यो मान्छे भने जस्तो लाग्ला तपाईँले मेरो कुरा सुन्दाखेरि। तर अब प्रेमिलो म छु कि छुइनँ भन्ने विषय चाहिँ, भन्ने कुरा चाहिँ, त्यो भन्ने प्रमाण चाहिँ के हो त भन्दा मेरो जीवनशैली, मेरो आचरण, मेरो बुझाइ, मेरो दैनिकी, मेरो व्यवहार। अनि मेरो व्यवहारले चाहिँ, मेरो सोचले, मेरो व्यवहारले, मेरो दैनिकीले र तपाईँसँगको मेरो व्यवहारले चाहिँ म कस्तो प्रेमिलो छु कि छैन भन्ने कुरा देखाउँदछ। अब हामी हेरौँ ल, प्रेम, तपाईँसँग प्रेम छ है परमेश्वरको। आमेन। यहाँ हाम्रो बिन्दु म्यामदेखि उता पर हाम्रो पर भित्तामा ढेसेर बस्नुहुने, रातो सल ओढ्नुहुनेदेखि लिएर यता सबैजना कुर्सीमा बस्नु दुईजना आमा र नानीदेखि लिएर यहाँ सबैको हृदयमा परमेश्वरले प्रेम हालिदिनु भएको छ। आमेन। यो कुरा चाहिँ ढुक्कै हुनुपर्छ है। प्रभुको प्रेम हामीसँग छ, परमेश्वरले हालिदिनु भएको छ, मेरो होइन तर उहाँको। आमेन। उहाँकै प्रेम, हाम्रो उहाँकै प्रेम उहाँले हालिदिनु भएको छ। अब प्रेम हालिदिएपछि त्यसको फल, त्यसको प्रतिफल के आउँछ, कस्तो हुन्छ हेर्दैछौँ ल। ननी दाइ कन सुन्नु होला, म धेरै लामो जान्न। सबभन्दा पहिले चाहिँ प्रेम सहनशील हुन्छ अरे। 4 पदमा के हुन्छ? सहनशील। तपाईँ र म कतिको सहनशील छौँ? सहनु गाह्रो हुन्छ नि। कसैले भन्यो भने, दुःख पर्यो भने, अभाव भयो भने, भनेको जस्तो अरूले गरेन भने, मैले भनेको जस्तो अरूले गरिदिएन भने, परिवारमा पनि, छरछिमेकमा पनि, दैनिक व्यवहारमा पनि जब मैले भनेको जस्तो मलाई चाहिने जस्तो हुँदैन नि, त्यति बेला हामी सहनै सक्दैनौँ, हो कि भन्नु त? तर कतिजना तपाईँहरू सहनशील हुनुहुन्छ भने एकले अर्कालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीले आमा बुवालाई, आमा बुवाले छोराछोरीलाई, साथीभाइलाई, चर्चमा पास्टर अगुवा विश्वासी एक अर्कामा छर छिमेकमा यदि हामी सहनशील छौँ भने हामी प्रेमका मानिसहरू हौँ। हालेलुया।
आमेन।
तपाईँले जाँच्नुहोस् है, ननिदाइकन जाँच्नुहोस् है, तपाईँ कतिको सहनशील हुनुहुन्छ आफैले जाँच्नु ल। तपाईँलाई थाहा हुन्छ नि होइन, यसो आँखा बन्द गरेपछि सहनशील। मैले सिक्दैछु, म त्यस्तो सहनशील मान्छे होइन, होइन, सिक्दै वचनले मलाई भनिरहेको छ अहिले, राजकुमार सहनशील हुनु पऱ्यो नि त यदि प्रेमको मान्छे बन्ने भने मलाई भन्दैछ। अब दयालु, दयालु हुन्छ अरे प्रेमिलो मान्छे। प्रेम जोसँग प्रेम छ ऊ चाहिँ दयालु हुन्छ। दुखी, गरिब, अभाव, खाँचो भएका, रोगी, बिमारी, खाँचोमा परेका यस्ताहरूको लागि चाहिँ उसको हृदय पग्लिन्छ, पोखिन्छ। केही गरौँ न उनको लागि, असहाय मानिसहरूलाई केही सहारा दिउँ न। अहिले हाम्रो भाइटल सोल्युसन र हाम्रो एलिभेसन चर्चले पास्टर दावा मार्फत धेरै दयाका कामहरू गरिरहेका छौँ। किन भन्दा परमेश्वरको प्रेम चाहिँ उनीहरूमा प्रकट गरेको। आमेन। तपाईँहरूले पनि कतिवटा त्यो उपभोग गरिराख्नु भयो होला। र तपाईँ अरूप्रति कतिको दया गर्नुहुन्छ? निष्ठुरी हुनुहुन्छ या त दयालु हुनुहुन्छ? यता सुन्नुहोस् है, तपाईँ निष्ठुरी, ए, मलाई त माया लाग्दैन मान्छेको, म त भन्ने हुनुहुन्छ, या त होइन अरूको दुःख देख्दा मन पग्लिन्छ। एउटा मानवीय हिसाबले पनि ईश्वरीय हिसाब दयालु हुनुहुन्छ भने अब यो म धेरै जान। अनि प्रेमले डाहा गर्दैन। ओहो, यहाँनिर एउटा अप्ठ्यारो कुरा है, डाहा, ईर्ष्या डाहा भन्छ नि, विशेष गरेर अरूको उन्नति देखेपछि के हुन्छ? भतभती पोल्छ। हो कि भन्नु त? झन् अलिकति मन नपरेको मान्छे, शत्रुतापूर्ण व्यवहार गर्ने मान्छेको उन्नति देख्यो, पैसा कमायो, पढ्यो, अथवा उसको कुनै पनि कुरामा उन्नति भयो भने त झन् के हुन्छ? निद्रै लाग्दैन नि पोलेर। तपाईँलाई त्यस्तो हुन्छ हुँदैन? त्यो मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। मन नपरेको मान्छे उन्नति गर्यो, राम्रो भयो, उसको देख्यो भने त भत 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 पोलेर आरिस लागेर नि डाहाले औडा हुन्छ। तर परमेश्वरको प्रेम हालेको मान्छे चाहिँ त्यस्तो हुँदैन अरे के।
आमेन, आमेन।
परमेश्वरको प्रेम हालेको मान्छे, परमेश्वरको प्रेम जोसँग छ उसँग चाहिँ अरूको उन्नति देख्दा पनि आनन्द हुन्छ। ल प्रभु धन्यवाद छ, खुसी लाग्छ होइन, आनन्द लाग्छ। मैले त्यो सिक्दैछु, तपाईँहरूले सिक्नुहोस्। सिक्दै हुनुहुन्छ होला, सिकिसक्नु भयो होला, सिकी त सकेर त कहिले पनि सकिँदैन। अरूको उन्नतिमा डाह गर्ने मान्छे चाहिँ प्रेमिलो हुँदैन भनेर चाहिँ त्यसले गर्दाखेरि के भन्छ, प्रेमले डाह गर्दैन। तपाईँ प्रेमिलो हुनुहुन्छ, एउटा ख्रिस्टको प्रेम तपाईँसँग छ भने तपाईँमा डाह हुँदैन। अनि सेखी गर्दैन। सेखी भनेको के हो? म पनि देखाइदिन्छु नि पर्ख्न, होइन, पालो दिन त पर्खिरहनु, त्यस्तो खालको पनि आउँछ नि। त्यो तपाईँलाई पनि आउन सक्छ, मलाई पनि आउँछ। किन हामी शरीरमा छौँ, पाप स्वभावमा छौँ, हाम्रो आदमको स्वभाव हामी शरीर छ। कहिलेकाहीँ बुढीले बुढालाई, बुढाले बुढीलाई, छोराछोरीले आमा बाउलाई, आमा बाउले छोराछोरीलाई, दाजुभाइले दिदीभाइलाई, छरछिमेकलाई, साथीहरूलाई, ओल्लो घर पल्लो घर, हामीसँग रहेका मानिसहरूलाई कम्ती रिस उठाएको त्यसले, म पनि एक दिन त देखाएर छोड्छु, पालो पर्खिन्छु कि दिन आउँछ मेरो पनि भनेर, अनि आएको दिन चाहिँ बजाएर छोड्ने भनिन्छ होइन। सिक्की त्यो चाहिँ हाम्रो प्रेमको स्वभाव होइन अरे के, त्यो चाहिँ हाम्रो शरीर अरे। अनि के भन्छ, यदि हामीसँग ईश्वरीय प्रेम छ भने सेखी झार्ने भन्छ नि, एक खालको त्यो अहङ्कार पनि हो, घमण्ड पनि हो, तछाड मछाड पनि हो, प्रतिस्पर्धा हो, उसलाई जित्नुपर्ने। हामी क्रिस्चियनहरू संसारमा जित्नको लागि आएको होइन, ख्रिस्टमा हामीले आत्मामा जितिसकेका छौँ। हामी त अरूसँग हार्न पनि तयार हुनुपर्छ है।
आमेन, आमेन।
सेखी गर्दैन। अब म गर्छु गर्छु भन्दा म पनि उयो गर्ने नै हो, तर ख्रिस्टको प्रेमले हामीलाई करमा पार्छ। अब राजकुमार त्यो गल्ती गर्नु हुँदै हुँदैन भनेर भनिराख्नु भएको छ। तपाईँको हृदयमा त्यो होला। अनि अर्को चाहिँ प्रेम हठी हुँदैन। हठी भनेको चाहिँ एउटा सुन्नु भएको छ उखान, मेरो गोरुका 12 टाका, मैले भनेपछि भन्यो भन्यो, मेरो कुरा तलमाथि हुनै मिल्दैन, अरूको कुरा छोडिदिएँ म जान्दिनँ, मैले भनेपछि त्यही हुनुपर्छ भन्ने एउटा हठ हुन्छ नि हाम्रो है। कुनै कतिवटा कुरा जायज होला, ईश्वरीय होला, त्यो व्यवहारिक होला, त्यो अर्कै ठाउँ छ, त्यसमा चाहिँ कतिपल्ट रहनु पनि पर्ने हुन्छ। तर कहिलेकाहीँ आफूलाई झुक्न मन लाग्दैन नि त, आफूलाई सानो हुन मन लाग्दैन, आफ्नो कुरो तल झार्न मन लाग्दैन, अनि मैले भनेको कुरा चाहिँ हुनैपर्छ, भयो भने भयो, भएन भने फायर म, त्यस्तो खालको मेरो स्वभाव छ भने आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू होइन, हामीभित्र त्यस्तो छ भने, अनावश्यक कुरा त्यस्तो छ भने, बिना कामको कुरा जस्तै फाइदा नगर्ने कुरा छ भने त्यस्तो मान्छेमा चाहिँ प्रेम हुँदैन अरे हठीहरूमा। त्यो म लामो व्याख्या गरिनँ। ढिट है, ढिट अटेरीपन। म सानोमा धेरै अटेरीपन थिएँ, मेरो अहिले पनि कतिवटा कुराहरू आफ्नो कुरामा ढिट लाग्ने बानी अझै पनि गएको छैन है, मेरो खराबी अझै पनि छ, त्यो चाहिँ अब म छान्दैछु। ढिटपन हुन्छ नि, पक्रेको छ पक्रेको छ, अब ठिक होस् कि बेठिक भन्ने हुन्छ होइन, आफ्नो कुरा अरूको बानी कलिने, आफ्नो बानी को होइन, आफ्नो बानी किन छोड्ने, पक्रेको पक्रेको कहिले नसुध्रिने बानी हुन्छ नि। तपाईँहरूकोमा त्यस्तो कतिवटा होला, मसँग पनि छ, म छोड्ने प्रयास गर्दैछु। यदि त्यस्तो छ भने परमेश्वरको प्रेम चाहिँ हामीसँग हुन्न है, त्यसले चाहिँ समस्या ल्याउँछ है भनेर भन्दैछ। अब हेर्नुहोस्, अब अर्को आफ्नो कुरामा जिद्दी गर्दैन, त्यो पनि मैले त्यहाँ त्यो ज्यादा मैले व्याख्या गरेन। आफ्नो कुरामा जिद्दी, आफूले भनेकै हुनुपर्छ भन्ने, झर्को मान्दैन। कतिवटा कुरा के छ भने यो म सिधै यसको भित्री अर्थ जे भयो भने झर्को मान्दैन। प्रेमिलो मानिसहरू झड्याङ झड्याङ रिसाउँछ नि कोही कोही, याद गर्नुभएको छ? उसले चित्तै बुझ्दैन कि जे गरे पनि ढ्याक, अङ्ग्रेजीमा टची भन्छ कि, ढ्याक, ढ्याक, ढ्याक गर्ने खालको, छुँदाखेरि नि झुसले किरा यसो छुनु त यसो झुसले किरा छुयो भने गर्छ नि होइन, त्यो त केही भन्ने हुँदैन कि, तपाईँलाई अलिकति मन दुख्ने हुँदैन, मलाई अलिकति मन दुख्ने हुँदैन, अलिकति त मैले मन नपराएको कुराहरू गर्ने हुँदैन, मलाई झुसुङ हुँदै भने एक खालको त्यो खालको झर्को मान्ने खालको, जेलाई पनि दिगदार मान्ने खालको त्यो किसिमको एउटा त्यो स्वभाव छ भने पनि हामीसँग परमेश्वरको प्रेम छैन भनेर भन्दछ। अनि अर्को एउटा चाहिँ खराबीको हिसाब राख्दैन। तपाईँलाई जीवनमा थुप्रै मानिसहरू दुःख दिएको हुनसक्छ, मेरो जीवन हुनसक्छ, किनभने हाम्रो जीवनमा शत्रु थुप्रो हुन्छ, मान्छे नै शत्रु हुन्छ। कहिले दाजुभाइ, कहिले दिदीबहिनी, कहिले वल्लो घर पल्लो घर, कहिले काहीँ साथीभाइहरू है। अनि हामीलाई मन दुखिरहेको हुन्छ, हो कि भन्नु त? त्यसले यस्तो भनेको, त्यो गरेको, अनि त्यो मनमा राखिराख्छ अरे क्या। कतिले चाहिँ मनमा राखेर हिसाब राखिराख्छ अरे, फल्ना दिन मलाई फल्नाले यसरी यो भनेको भनेर। अब यसलाई पनि मैले अघि भनेको जस्तै गरेर मलाई यसरी यसो दुःख दिएको छ, अब यसलाई पनि मैले मौका पाएपछि फेरि यसको हिसाब चाहिँ म चुक्ता गरेर छोड्छु भनेर बदलाको भावना क्या, बदला लिने भावना। किनभने हामी त क्षमाशील हुनुपर्छ, आमेन। बदला लिने भावना छ भने त्यो चाहिँ खराबीको हिसाब राख्नु अरे। अब उसले यति खराब गर्यो, एउटा हिन्दीमा भनेको छ नि, ईँटका जवाब केले दिने? पत्थरले। कसरी ढुङ्गाले हान्यो भने म झन् ढुङ्गाले हान्छु। त्यस्तो किसिमको एउटा खराबीको हिसाब राख्ने, बदलाको भावना राख्ने मानिसमा चाहिँ परमेश्वरको प्रेम हुँदैन। यदि ममा छ भने, आमाहरूमा छ भने, दाजुभाइहरूमा छ भने त्यहाँ पनि प्रेम चाहिँ छैन, कम छ भनेर हामीले बुझौँ है। अनि प्रेम खराबीमा प्रसन्न हुँदैन। हामीलाई चाहिँ के भनेको छ भने बाइबलले खराबीलाई भलाइले जित। आमेन। तपाईँलाई कसैले दुःख दियो भने तपाईँले चाहिँ उसलाई असल कुराहरू दिएर भलाइले जित्नुपर्छ।
तपाईँलाई कसैले कुट्न झम्ट्यो अथवा तपाईँलाई कुनै दुःख, चित्त दुखायो, तपाईँलाई धेरै दुःख दिएको छ भने उसलाई चाहिँ आशिष दिने किसिमको हामी हुन पर्दछ। आमेन। तर गाह्रो छ नि है, भन्नु सजिलो छ, यहाँबाट म भनिरहेको छु तर मलाई नै गाह्रो छ। तपाईँलाई एक थप्पड हिर्काउने मान्छे, बाटोमा कच्याङ कच्याङ गर्ने मान्छेले तपाईँलाई मन दुखाएको हुन्छ, तपाईँको व्यक्तिगत जीवनमा, काममा, घर परिवारमा तपाईँलाई रिस उठिरहेको हुन्छ। अनि तपाईँले ईश्वरीय प्रेम तपाईँसँग छ, परमेश्वरको प्रेम छ भने चाहिँ भइगयो, छोडिदिउँ, प्रभुले क्षमा गर्नु, प्रभु उनलाई क्षमा भयो भनेर भन्नुहुन्छ। आमेन। तर अब होइन, तपाईँ अथवा म ईश्वरीय प्रेम ममा छैन, मैले प्रेममा जिउने प्रयास गरेको छुइनँ भने चाहिँ मैले उसको लागि यहाँ खराबी गर्ने, उसलाई दुःख दिने, अनि उसलाई दुःख पर्दा म रमाउने गर्छु अरे कि। तर त्यो खालको आनीबानी, त्यो खालको चरित्र, त्यो खालको सोच, त्यो खालको स्वभाव चाहिँ हामीमा हुनु हुँदैन। तर यहाँ सुन्नुहोस् है, अब सुन्नु, तर ठिक कुरामा रमाउँछ भनेको असल कुरामा रमाउँछ। आमेन। जे पनि असल भयो भने रमाउने हो, चाहे अरूलाई होस् चाहे जसुकैलाई होस्, असल भयो भने रमाउने हो। खराबी कसैमा पनि देख्न चाहँदैन अरे के प्रेम भएको मानिसहरू। यदि मसँग पनि प्रेम छ भने चाहिँ कसैको खराबीमा म रमाउँदिनँ अरे। तर कहिलेकाहीँ शरीर बोलिहाल्छ क्या, आफूलाई अलिकति चित्त दुखाएको मान्छे, आफूलाई अलिकति मन नपराएको मान्छे, आफूलाई अलिकति दुःख दिएको मान्छेको कहिलेकाहीँ यता सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई त्यसलाई हेर्दा हेर्दै एक्सिडेन्ट भएर दुर्घटना भयो भने पनि हुन्थ्यो भन्ने लाग्छ, लाग्दैन भन्नु त कसैलाई? त्यस्तो लाग्नु सक्छ क्या, तर लाग्नु हुँदैन। तर हाम्रो स्वभावले त्यस्तो भन्छ, त्यसको नोक्सान हुनु नि, त्यसको घाटा हुनु नि, त्यस्तो किसिमको स्वभाव हामीमा सोच आउँछ। त्यो सोच चाहिँ हामीमा छ भने प्रेम कम भएको, त्यो ममा पनि आउन सक्छ, तपाईँहरूमा पनि आउन सक्छ। त्यसैले गर्दाखेरि हामीमा त्यस्तो किसिमको स्वभाव छ भने चाहिँ हामीले के गर्नु पर्यो? घटाउँदै लानु पर्यो। परमेश्वरको प्रेमले त्यसलाई पुर्दै पुर्दै ढाक्दै ढाक्दै लानु पर्यो। अब सक्नु लागि प्रेमले सबै कुरा सहन्छ भनेको परिस्थितिहरू जस्तै भए पनि, भोकमा पनि होइन। अनि अर्को कुरा के भने सबै कुरामा आशा गर्छ। तपाईँलाई समस्या पर्यो, गाह्रो भयो, बिमारी हुनुभयो, सहनै पर्ने हुन्छ। कसैले दुःख दियो, नराम्रो गाली गर्यो, छरछिमेकीले हेप्यो, श्रीमानले हेप्यो, श्रीमतीले हेप्यो, छोराछोरीले दुःख दियो, होइन, अर्कोले दुःख दियो, परिस्थितिहरू हाम्रो विरुद्धमा भयो, मन नपर्ने परिस्थिति भयो। कतिचोटि तपाईँ रुनु भयो होला, आँसु बगाउनु भएको होला, तपाईँले सहनु भएको होला, होइन। अनि के भन्छन् त्यति बेला चाहिँ के हो, सहन्छ र सबै कुरामा आशा राख्छ भनेको चाहिँ जस्तै खराब भयो भने एक दिन मेरो जीवनमा असल आउनेछ। आमेन। परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुहुनेछ, परमेश्वरले मेरो परिवारमा असल गर्नुहुनेछ, परमेश्वरले मेरो जीवनमा केही खुसी ल्याउनुहुनेछ, परमेश्वरले मेरो आँसुलाई पुछ्नुहुनेछ, परमेश्वरले मेरो अभाव र खाँचोहरू टारिदिनुहुनेछ, परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ भनेर सबै परिस्थितिमा सबै कुराहरूमा सहँदै सहँदै परमेश्वरमा आशा राख्दछ। आमेन। अनि अर्को चाहिँ सबै कुरामा स्थिर रहन्छ, सबै कुरामा स्थिर रहन्छ। अर्को एउटा कुरा सबै कुराको पत्यार गर्छ भनेको छ। सबै कुराको पत्यार भनेको चाहिँ नि यो सबै कुरा पत्याउनु पर्छ भन्छ होइन। सुन्नुहोस् है, अब यो भन्दाखेरि चाहिँ ऊ परेको एउटा नचिनेको मान्छे आएर केही कुरा भन्यो, ए तिमीलाई यस्तो छु, त्यहाँनिर मान्छेले यसरी अहिले छ नि, अहिले त्यो स्क्याम गर्छ नि, इमो वाट्सएपहरूबाट तपाईँलाई यति पर्यो, यति चिट्ठा पर्यो, तपाईँको यति पर्यो भनेर त्यसलाई पत्याउनु भनेको होइन है। फेरि अहिले त्यही पत्याएर चाहिँ मान्छेहरू धेरै डुबिरहेछ। जेसुकै पत्याउनु भने यहाँ सबै कुरा पत्याउनु पत्यार गर्छ भनेको चाहिँ यो कुरा पत्याउनु भनेको अरू मान्छेले भनेको कुरा पत्याउनु भनेको होइन कि के चाहिँ हो भने कहिलेकाहीँ मान्छे दुष्ट हुन्छ, ढाँट्छ, छल्छ। तपाईँहरूले कतिजनालाई पत्याउँदा भर गर्दाखेरि धोका खानु भएको छ हो कि भन्नु त?
व्यवहारमा, लेनदेनमा, कुराकानीमा थुप्रै कुरा पत्याउनु हो, होला त नि भनियो, विश्वास गरियो, भरोसा गरियो, धोका खाइयो। किन मान्छेलाई पत्याइयो। अब कहिलेकाहीँ भरोसा गर्नु पनि पर्ने हुन्छ। तर यहाँ भनेको कुरा चाहिँ के हो भने सबै कुराको पत्यार गर भनेको परमेश्वरको वचनमा लेखिएका कुराहरू पत्याउने। आमेन। पुरानो अगमवक्ताले लेखेको, पुरानो दिनमा भएको बाइबलमा लेखेको घटनाहरू पनि हो भन्ने, अहिले भइरहेका कुराहरू पनि हो परमेश्वर भन्ने, अनि अगमबाणी दिएको छ वचनमा, भविष्यमा यस्तो हुँदैछ है, येशू आउनुहुँदैछ, येशू बादलको सवारीमा आउनुहुँदैछ है, लिन आउनुहुँदैछ है, येशूले हामीलाई मृत्युमाथि विजय गराइसक्नु भएको छ। अब बादलमा सवारीमा आउनुहुँदा हामीभन्दा अगाडि मर्नेहरू उठेर जानेछन्। त्यसपछि येशूले हामीलाई पनि यो शरीरमै कहिल्यै नमर्ने अमर शरीरमा आँखाको निमेषमा झिमिके गरेर बदलिएर अमर शरीर हामीलाई लानुहुनेछ भन्ने बाइबलमा लेखेको छ कि छैन भन्नु त? हो, अनन्तसम्म उहाँसँग रहने। यी कुराहरू बाइबलमा लेखेको कुराहरू चाहिँ सबै हो प्रभु, हो प्रभु, हो प्रभु, हो प्रभु, हो प्रभु। यो पत्याउने मान्छेको कुरा जोसुकैले जेसुकै भनेर पत्याउने होइन। यहाँ पत्याएर धेरै धोका खान्छौँ, तर बाइबलमा भएका कुराहरू, वचनमा लेखेको कुराहरू चाहिँ पत्याउने अनि सहने, आशा गर्ने र स्थिर रहने। अब स्थिरता भन्ने चाहिँ अब हामी कतिचोटि अलिकति अस्थिर हुन्छौँ, कहिलेकाहीँ अभावले अस्थिर बनाउँछ, कहिले बिमारले अस्थिर बनाउँछ, कहिले हाम्रो व्यापार व्यवसायहरू फस्टाउँदैन, अस्थिर भइन्छ, विभिन्न कुराहरू हुन्छन्। तर के चाहिँ हो भने सबै कुरामा स्थिर भनेको चाहिँ परिस्थितिहरू जस्तो भए पनि ख्रीष्टमा विश्वास गर्न, मुक्ति र उद्धारलाई समाइराख्न, मृत्युसम्मै यहाँ घाँटी रेटे पनि येशू म तपाईँको हो भन्ने कुरामा चाहिँ स्थिर हुनुपर्छ। हालेलुया। बाँचे प्रभुकै, मरे प्रभुकै, म स्थिर हुन्छु। मलाई कुनै कुराले हल्लाउनेवाला छैन। अहिले मऱ्यो भने म प्रभुको काखमा जान्छु। त्यो किसिमको एउटा स्थिरता, विश्वासको स्थिरता चाहिँ हुनुपर्छ। थुप्रै छ, तर मैले यो कुरालाई चाहिँ अलिक जोड्ने है। अब प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर सिद्धता चाहिँ आउनेछ, तब अपूर्णता टली जानेछ। अब अन्तिममा म यहाँ भन्छु, 13 लेखेको छ, विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि 14:1 भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। आमेन। हाम्रो जीवनको उद्देश्य भनेको प्रेममा जिउने। एकैछिन हामी सबै आँखा बन्द गरौँ, घुँडा टेकौँ। प्रभु, यति बेला हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले आफ्नो पवित्र आत्माद्वारा तपाईँको प्रेम हामीमा खन्याउनु भएको छ। यो प्रेम आत्माद्वारा खन्याएको प्रेमले हाम्रो जीवनमा बदलाव ल्याउँछ, हाम्रो सोचमा बदलाव ल्याउँछ, हाम्रो आनीबानीमा बदलाव ल्याउँछ, हाम्रो चरित्रमा बदलाव ल्याउँछ, हाम्रो दैनिक व्यवहारहरूमा बदलाव ल्याउँछ। प्रभु, हामीलाई प्रेममा हिँड्ने, प्रेममा जिउने, प्रेममा चल्ने बनाउनुहोस्। प्रभु, धेरैचोटि हामी चुक्छौँ, हामी मानिस जाति कमजोर छौँ, एउटा टुटिजाने दुर्बल कमजोर भाँडो जस्तै छौँ, तर तपाईँको प्रेमले मात्रै हामीलाई सिद्ध बनाउँछ। प्रभु, हामी आफै शरीरमा त केही पनि होइनौँ, हामी टुटिजाने भाँडो जस्तै हौँ, तर तपाईँको प्रेममा चाहिँ शक्ति छ, जुन शक्तिले हामीलाई सहनशील बनाउँछ, धैर्य बनाउँछ, स्थिर बनाउँछ, आशा गर्ने बनाउँछ, भरोसा गर्ने बनाउँछ, अनि हामीलाई हठी हुन दिँदैन, सेखी गर्न दिँदैन, डाहा ईर्ष्या गर्न दिँदैन, तर दयालु, कोमल र ख्रीष्टको स्वभावमा हामीलाई बदल्छ। हामीलाई त्यो बदलिने आत्मा दिनुहोस् प्रभु। हामीलाई तपाईँको आत्माको भरपुरी पठाउनुहोस्, तपाईँको आत्माको शक्ति पठाउनुहोस्, ताकि प्रेमबाट अलग रहने, प्रेमपूर्ण जीवन जिउन नदिने सबै बाधाहरूलाई तोड्न सकौँ। प्रभु, म मेरो अगुवा साथीहरूसँग, दिदीबहिनीहरू, आमाहरूसँग, विश्वासीजनहरूसँग, एक अर्कामा, व्यवहारहरूमा, जीवनका सबै पाइलाहरूमा, सोचमा, विचारमा प्रेमपूर्ण जिउन सकौँ। यसै गरी प्रभु, तपाईँका छोराछोरीहरू जति पनि हुनुहुन्छ, सानो बच्चादेखि वृद्ध बाबा आमासँग, जवानदेखि हाम्रा बुवाहरूसँग, हामी जतिजना छौँ सबैलाई तपाईँको प्रेममा जिउने, प्रेममा हिँड्ने बनाउनुहोस्। किनभने यो मण्डली तपाईँका मानिसहरू प्रेमका मानिसहरू हुनुपर्छ। प्रभु, हामीलाई आजदेखि एउटा बदलिने आत्मा दिनुहोस्। हिजो कस्तो थिएँ, मलाई एउटा बदलिने आत्मा दिनुहोस्। हिजोभन्दा आज म अझै बढी प्रेममा जिउने मलाई बनाउनुहोस्। धन्यवाद छ पिता, तपाईँका छोराछोरीहरूले एक दुईवटा कुराहरू भए पनि आज सुन्नुभएको छ। धेरै कुराहरू उहाँहरूले यसबाट आशिष पाउनुहुनेछ। अझै आज सुनेका कुराहरूमा धेरै प्रकाश दिनुहोस् प्रभु। यदि कुनै काम नलाग्ने कुराहरू छन् भने त्यो यहीँ छोडेर तर तपाईँका कुराहरू लिएर जान सक्नुभएको छ। धन्यवाद छ यो वचनको सेवा गर्ने अवसरको लागि। पिता परमेश्वर, तपाईँलाई येशू प्रभुको नाममा आमेन। हुन्छ, जय मसीह सबैलाई। हाम्रो सिस्टर सरलाई बाँकी सम्पूर्ण समय दिन्छु म।